ल है, हाम्रो थाइल्यान्ड जाने ग्रुप। ल है, अब शुभयात्रा है साथीहरूलाई।
हवस्, ल शुभयात्रा हाम्रो सबैजनाको। हवस्।
हाम्रो विक्रम सर शुभयात्रा।
दाइ नमस्कार, हामी एकदम गजबमा जाँदैछौँ है।
ल है, ल ल, हेलो, how are you?
हाम्रो प्रकट
यो चाहिँ क्याथे पेसिफिकमा हामी जान लागिरहेछौँ र हाम्रो फ्लाइट चाहिँ थाइल्यान्डसम्मको हुन्छ। लगभग 4 घन्टाको यात्रामा कसरी इन्जोय गर्छौँ हामी,
अब अहिले यात्रामा चाहिँ अहिले बिहान चाहिँ सुतेरै गर्छौँ होला दाइ, किनभने हामी बिचमा छौँ होइन।
जो सुतेर रमाइलो गर्ने यो यात्राभरि चाहिँ म्युजिक पनि सुन्छौँ होला नि।
यस दाइ, हल्का गफ पनि हुन्छ। अब यहाँ फिल्ममा हेर्न पाइहालिन्छ होइन film.
As it does contain important information. I want this terminal flight, we get back to you for descent into Suvarnabhumi with an update on arrival time and the latest weather report. Meanwhile, sit back, relax, enjoy the journey.
हामी चाहिँ इस्टर होलिडेको लागि हामी बैंकक रमाइलो गर्न गइरहेछौँ। हामी चाहिँ क्याथी पेसिफिकको CX 705 को फ्लाइटबाट हामी गइरहेछौँ। हाम्रो यो वरिपरि चाहिँ हामी अहिले 10 जनाको ग्रुपमा गइरहेछौँ। हाम्रो विक्रमजी, नेत्रजी र यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। हामी यसपटक यो इस्टर होलिडे चाहिँ खुब रमाइलो गरी बिताउने हिसाबमा चाहिँ गइरहेछौँ। र यो हेर्नुहोस्, यो बोर्डिङ पास यही हो, हेर्नु होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ अब ओढ्ने चाहिन्छ भने माग्नुहोस् है सर, ओढ्ने चाहिन्छ ए
गर्मी भयो पुग्दाखेरि त झन् गर्मी नै।
ल। उता नर्मल क्लाउडी छ भनेको छ है।
ए
Cabin crew boarding complete.
यहाँ अहिले चाहिँ कम्बल दिइरहेको अवस्था हो।
Dear passengers, to ensure safe flying experience and mitigate any potential risks associated with lithium batteries, please refrain from placing any power banks in the overhead compartment.
हामी चाहिँ CX 705 Cathay Pacific, यो चाहिँ हामी दोस्रो पटक यो क्याथे Pacific चढ्ने अवसर पाएका छौँ।
Please be reminded that the use and charging of power banks are strictly prohibited throughout the flight.
योभन्दा अगाडि हामी चाहिँ बाली जाँदाखेरि क्याथे पेसिफिक चढेका थियौँ।
Thank you for your cooperation.
ल हेर्नुहोस् है दर्शकवृन्द, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ यता, अनि यहाँ पर आज चाहिँ हामी 10 जनाको ग्रुपमा चाहिँ गइरहेछौँ र भोलि अझ 5 जना थप आउनुहुन्छ।
各位乘客，為確保安全嘅飛行體驗及減輕與鋰 電池相關嘅潛在風險，請勿將行動 電源放置於行李櫃內。請注意，本航機嚴禁使用行動電源及為其充電。
आज चाहिँ हाम्रो खास उडान यात्रा हुँदैन, पुग्ने मात्रै हो।
多謝各位留意。
अनि पुगेर अनि आराम गर्ने, भोलि बिहानबाट चाहिँ मजाले दौडिने है तपाईँ हामी होइन।
आज पुग्ने मात्रै। हजुर हो,
विक्रम सर, भोलिबाट चाहिँ मजाले दौडिने हो नि होइन?
हजुर दाइ, अफकोर्स दाइ, आजैदेखि दौडिने हो नि।
ए
अहिले हामी हङकङ आउने नै यो टाइममा उठे, म चाहिँ उठेकै हुँदिनँ, त्यो त बिहान भइरहन्छ मेरो लागि त एकदम राम्रो।
ल है, हामी यो 705 CX Cathay पेसिफिकको उडानबाट छौँ र अहिले गर्मी भएकोले बैंककमा पनि नर्मल क्लाउडी छ भनेको छ। त्यो भएले साधारण लुगा लाएर जाँदा पनि केही फरक पर्दैन। हामीले पातलो ज्याकेटहरू मात्रै लगाएछौँ दर्शकवृन्द।
पातालो।
अब यहाँ अब एकछिनमा यहाँ फिल्म सिलिम सबै हेरेर जानु मिल्छ, रमाइलो गरेर
हजुर हजुर
Would all ground personnel
जाउँ न होइन।
हजुर, इन्जोय गर्दै जाउँ न।
please leave the aircraft now? Thank you.
हाम्रो यात्रा चाहिँ एकदम इन्जोयफुल हुनेछ भन्ने हामीलाई लागेको छ।
लागेको छ हजुर एकदम।
हजुर ल है दर्शकवृन्द, हामी चाहिँ थाईलेन्डको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलमा आइसक्यौँ। यसपालको इस्टर होलिडे चाहिँ हामी थाइल्यान्डमा रमाउने विचार गरिरहेछौँ। त्यो भएकोले यहाँ हाम्रो नजिकै विक्रम गुरुङ परिवार होइन, हामी पनि परिवारै छौँ।
हेलो नमस्ते नमस्ते, कति रमाइलो तरिकाले।
कस्तो लाग्यो त यो सुवर्णभूमि आइपुग्यो?
अब अहिलेसम्मको चाहिँ अब यात्रा ठिकै छ, अब घुम्नु बाँकी नै छ होइन। आशा छ राम्रै होला।
यहाँ अलिक धेरै
बाहिरको तापक्रम चाहिँ निकै
गर्मी नै छ,
गर्मी जस्तो देखिन्छ होइन।
तर पनि हामी गर्मीमै रमाउने प्रयास गर्नेछौँ। हाम्रो पछाडि ग्रुप हुनुहुन्छ। हामी चाहिँ यो थाईलेन्डको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलमा आएर आज चाहिँ हाम्रो त्यस्तो घुमाइ हुँदैन, भोलि मात्रै हाम्रो साथीहरू चाहिँ 10 जनाको ग्रुप, हामी 10 जनाको ग्रुप चाहिँ यहाँ आइसकेको हुनाले भोलि बाँकी आउने, भोलि हाम्रो बाँकी आउनुहुन्छ नि होइन 5 जना, त्यो पछाडि मात्रै हाम्रो यात्रा चाहिँ अलिक मजाले अगाडि बढ्छ होइन।
हजुर हजुर, सेकेन्ड लट स्पिड बढ्छ।
आज चाहिँ हामी होटल जान्छौँ, आराम गर्छौँ, वरिपरि यसो डुल्छौँ होइन।
हजुर एकदमै। हजुर दाइ, हजुर।
यो विमानस्थलमा पहिला टेक्नु भएको थियो तपाईँले?
मैले आज फर्स्ट टाइम टेकेको दाइ।
कस्तो यसो हेर्दा कस्तो लागिरहेछ?
निकै माहौल निकै राम्रो लाग्यो मलाई यहाँको। भनौँ न, केही त्यस्तो धेरै फरक त भेटाएन हङकङ जस्तो होइन, उस्तै उस्तै नै देखिरहेको छ होइन। संरचनाहरू हेर्दाखेरि
त्यही त, यहाँ माथि यताउता हेर्दाखेरि होइन सिसै सिसा देखिरहेछौँ।
निकै मनमोहकै छ यो विकसित राष्ट्र होइन, निकै नाम सुनिरहेको ठाउँ।
अब सुन्नु त सुने, हाम्रो चाहिँ नि के अरे नेपाल एयरलाइन्स र थाई एयरलाइन्स एकै दिनमा सुरु भएको भन्छ, हेर्नुहोस्।
हो हो हो, सही हो, सही। हजुर दाइ,
अनि अब यो यहाँ चाहिँ नि यस्तो भइरहेछ, 120वटा देशमा चाहिँ नि यसले आफ्नो गन्तव्य राख्छ अरे अहिले भने।
हजुर। अहिले
अब हामी चाहिँ कति दुई चारवटा देश मात्रै हो कि क्या हो?
सीमित सीमित, त्यो पनि तपाईँको अहिले प्लेन घाटा खाएर बिजोग छ तपाईँको होइन, त्यो पनि उड्न सक्ने क्षमतै राख्दैन।
हेलो, हाम्रो फुच्चे
कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो तिमीलाई भन त? प्लेन ल्यान्ड गरेर कस्तो लाग्यो?
सबै आयो होइन? हजुर, सबै आयो। ल, यो थाईलेन्डको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। हाम्रो साथीहरू यता हुनुहुन्छ। नेत्र सर, हामी थाईल्यान्ड आइपुग्यो, यसबाट कस्तो विचार गर्नुभएको छ?
आज पहिलोचोटि आयो दाइ, अब हेरौँ अब आज कस्तो हुन्छ, अब पहिलो अनुभव हुनेछ, रमाइलो हुनेछ यस।
पक्कै पनि।
हजुर,
अहिले हामी चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलमा एराइभलतिर गइरहेछौँ। हामी दिनको 10:15 भइसक्यो होला होइन? ए 10:30 भएछ।
10:30 भयो।
यता हाम्रो ग्रुपमा आउनु भएको छ। ल है, रमाउनु पर्छ है नेत्र सर, यसपटक चाहिँ रमाइलो।
एकदम एकदम रमाइलो गर्नुपर्छ हाम्रो 4 दिनको 5 दिनको यात्रा।
अहिले यो दृश्य तपाईँले देखिरहनु भएको छ, थाईलेन्डको अन्तर्राष्ट्रिय विमानस्थल सुवर्णभूमि। हामी लगभग 10:15तिर चाहिँ यहाँ ल्यान्डिङ भइसकेका थियौँ र त्यो पछाडि अहिले हामी चाहिँ बाहिर निस्किने क्रममा छौँ। बाहिर चाहिँ हाम्रो टुर गाइडले अहिले पर्खिरहेको अवस्था छ। खास गरेर हाम्रो 15 जनाको ग्रुप हो। अहिले टिकट नपाइएकोले 5 जना चाहिँ भोलि आउनुहुन्छ। आज हामी 10 जना सँगै छौँ र आज चाहिँ हामी होटलमा बास गर्छौँ र आजको हाम्रो टुर छैन, भोलि उहाँहरू आएदेखि चाहिँ टुर सुरु हुनेछ र भोलि बिहान उहाँहरू पनि सेम यही टाइम आउनुहुन्छ र हामी थाईल्यान्डमा मजाले यहाँ चाहिँ नि रम्ने हामी प्रयास गर्नेछौँ। हामी चाहिँ अहिले थाईल्यान्ड एयरपोर्टको नजिकै खाना खाइरहेछौँ। भेजलाई चाहिँ अलिक नहुने रहेछ, त्यसैले कोकोनट चाहिँ सिँगै खाइरहेको अवस्था।
कोकोनट वाटर हो, कोकोनट वाटर अनि त्यहाँदेखि भित्रको गुदी फ्रुट चाहिँ हो।
फ्रुट होइन, अब भेज चाहिँ नपाइने रहेछ लगभग होइन। यहाँ धेरै हामीले खोज्यौँ, यतातिर पनि खोज्यौँ, यता लगायत सबै बरु फ्रुटहरू चाहिँ पाउने रहेछ।
हजुर।
अनि तपाईँ यो कस्तो लाग्यो तपाईँलाई खाना?
हेरेको थिएँ क्या मैले। ठिकै।
ठिकै लाग्यो?
ठिकै।
हङकङको जस्तो मिठो लागेन?
हङकङको जस्तो चाहिँ मिठो छैन, तर यहाँनिर गुलियो चाहिँ बढी है।
जस त्यसको स्टाइल चाहिँ हङकङ जस्तै थियो नि होइन?
सेम हो, सेम हङकङको स्टाइलकै।
ए कस्तो तपाईँलाई कुन खालको खानुभयो खाना?
खाना मैले चाहिँ चिकन रोस्ट खाएको र भात, तर अलि त्यस्तो टेसिलो चाहिँ पाउन सकिएन।
चिकन अनि आमा 2 नम्बर।
त हङकङको जस्तो लागेन?
हजुर, खाना पनि थोरै हुँदो रहेछ है,
अलि नअगाइने होइन, नेपालीले त अलिक चाहिन्छ होइन?
नगाइने खालको। चाहिन्छ नि त नेपालीलाई। त्यही हो, अरू त सबै ठिकै छ अहिलेसम्म।
अमिलो
अरू त ठिकै छ होइन?
हजुर।
ल नेत्र सर, के खानुभयो तपाईँले?
पिरो अमिलो खोजेको।
हजुर चोखा सर, मैले पनि त्यो फ्राई राइस, चिकन राइस खाएँ।
कस्तो लाग्यो तपाईँ?
खासै अब मिठो त लागेन, तर अब अलिक भोक लागेको हुनाले गर्दाखेरि अब ठिकै भयो,
खाइ पठाइयो होइन?
फर्स्ट टाइम
खाइयो।
ल ल ल, त्यसो भने होइन,
भएकोले गर्दा होला क्या खाना चोइस गर्न।
अब नयाँ खानेकुराहरू एक्सप्लोर गर्दै जाउँ न, अब भर्खर आइएको छ, अब बाहिर निस्केपछि, एयरपोर्ट बाहिर निस्केपछि अझ पाउन सकिन्छ नयाँ अनुभव पनि अब।
जस अब चाख्दै जाउँ न होइन? अब हेरौँ, अरू अझ राम्रो पाइन पनि सकिन्छ होइन? तर अलि भेज चाहिँ नपाइने रहेछ यहाँ चाहिँ, समस्या त्यही भइरहेछ होइन?
हजुर हजुर चोखा सर, हजुर यस रमाइलो गर्नुपर्छ।
ल अब यो यस्तै छ।
यहाँ चाहिँ म तपाईँहरूलाई थाइल्यान्डमा पाइने खानाको परिकारबारे म देखाउन लागेको छु। यो चाहिँ हङकङमा पनि पाइन्छ यो खालको। यहाँनिर यसरी खानाको इन्स्टल राखेको हुँदो रहेछ। यसमा चाहिँ एउटा कार्ड दिँदो रहेछ 200 बराबरको, अनि त्यो भित्रबाट चाहिँ खानु पाइने रहेछ। यहाँनिर हेर्नुहोस् है, यो विभिन्न इन्स्टल राखेको हुँदो रहेछ। यो चाहिँ एयरपोर्टकै भित्रपट्टि हो। अनि यहाँ आफूले चोइस गरेर खाना खानु पाइने छ। यसरी हाँस कुखुराहरू चाहिँ रोस्टेड गरेर यहाँ हेर्नुहोस् है, थाई फुड। यहाँ चाहिँ विभिन्न परिकारहरू छ र यहाँबाट चाहिँ किनेर खाने। यहाँ चाहिँ सम्पूर्ण यसरी यो चाहिँ अलिक सस्तो पर्ने रहेछ। हामी चाहिँ यही खाना खाइरहेको अवस्था हो। ल हेर्नुहोस्, ल है दर्शकवृन्द, हामी यो थाईलेन्डको यो स्वर्णभूमि इन्टरनेसनल एयरपोर्टको भित्रपट्टि हो। हामी चाहिँ यता खाइरहेको छौँ। ल हेर्नुहोस्, यहाँनिर हामी मजाले खाना खाएर हामी एकछिन बाहिरिन्छौँ। यहाँ देखिहाल्नु, यहाँ भेज खाना नपाएर समस्या
भेज दुई दिन खोजेको भेज छैन रहेछ, के गर्नु, यसमै चिकन गर्नु पर्यो आज।
रड्डी भयो। अब के गर्ने, ठिकै छ, अब जे छ त्यसैमा चाहिँ रमाउनु पर्यो होइन।
त्यही भएर यहाँ भोक पनि लागेको छ, कोटै कोटै खाँदैछु है ल यहाँ।
ल ल, यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि त, त्यो भएकोले पनि खानु जरुरी छ। यो चाहिँ एउटा बुफेट जस्तो रहेछ, तर अलिक फरक सिस्टमको, आफैले चोइस गरेर त्यहाँ बुझाएर जाने हो नि, बुझाउनु पर्यो नि।
ल।
ल ल ल है दर्शकवृन्द, हामी सुवर्णभूमिको यो इन्टरनेसनल एयरपोर्टबाट चाहिँ हामी जान लागेको छौँ। What's your name?
Jackie Chan.
Mister Jackie Chan. Yeah?
Jackie Chan.
Oh, Jackie Chan. अब हामी उहाँ चाहिँ हाम्रो के अरे टुर गाइड हो।
You must don't need worry.
yeah, tour guide हो।
I will take care our people as a president. I guarantee from the first step to last step, I will take care as well.
Okay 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 okay.
Okay, hey.
ल है, हामी चाहिँ अब यो गाडीमा जान लाग्दैछौँ।
YouTuber YouTuber you can สวัสดีครับ สวัสดีครับ Welcome to Thailand.
Yeah, you also.
Okay, welcome to Thailand.
Okay okay okay
Yeah, the VIP group coming to Thailand.
yeah okay.
Okay.
यहाँ चाहिँ सामान राख्दै र हाम्रो ग्रुप चाहिँ यता गइसकेको अवस्था हो। ल है, हाम्रो गाडी चाहिँ ठुलो रहेछ, मान्छे अलिक थोरै भइरहेको अवस्था। भोलि अलिक थपिनुहुन्छ, त्यो पछाडि भिआइपी ग्रुप अरे उसले भनेको।
भिआइपी हो नि त हामी।
Included. No, no more charge. No, no more charge. So today is Thailand New Year. Thailand New Year is Happy Thai New Year. Welcome Nepali to Thailand. Welcome to Thai New Year.
Okay,
13 to 15. Yeah.
Happy new year.
happy new year.
Happy New Year.
Yeah.
Nepali, Happy New Year. Namaste. Assalamualaikum. Kif halak? Alhamdulillah. Ma fi mushkila inshallah. Mashallah.
We don't know that one.
Mashallah.
कस्तो घर है यता घर।
Thailand and Nepali almost the same. Happy, laughing. Sad and crying. Happy, laughing, laughing.
आँप फलेको छ आँप।
But now Bangkok look empty. You know why? Everybody go back home for Thai New Year. They have to go back home.
Oh,
Every day, people drinking, drink, sleep, drink and sleep, drink and sleep. Unlimited. Unlimited.
everybody sleep.
No, drink after drink, sleep, and Up after wake up, drink again because New Year.
Oh, yeah.
On they are happy. They didn't see friend for a long time, many, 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 many years. Oh, they saw friend, they saw family, they saw member of family. They enjoy. They So one thing, we don't need to rush. Everything we do, we moving like a family. Yeah, we should take this time to be enjoy happy time. Yeah, relaxing.
Temperature अब चाहिँ थाहा भयो क्या।
ल है, अब होटलको बास है यहाँ हाम्रो अब होटल।
अघिसम्म चिसै थियो होइन, अब चाहिँ खाइयो होइन त वेदर।
ल ल ल ल, अब होटल लाग्ने होइन। ल सुन्तला खाऊ यहाँ।
गाउँको स्टाइलको सुन्तला छ है त यहाँ हेर्ने, अर्ग्यानिक
ल है, ल ल ल ल है, सुन्तला खाऊ है सुन्तला।
अर्ग्यानिक जस्तो छ है।
ल अब हामी बैंककको मुटुमा चाहिँ हामी अहिले बास लाग्न आँटिरहेछौँ। त्यो जाउँ जाउँ, यही हो। अब हामी बास लाग्न आँट्दैछौँ। अब केही बेर चाहिँ नि होटलमा एकछिन रेस्ट गरेर आज साँझ हामी चाहिँ उनीहरूले लान्छ। यहाँ राखिदिनु सर।
खास यहाँनिर भएको भए उनीहरू लान्थ्यो, हामी धेरै भएर कि।
ल यहीँ कपडा पनि किन्ने ठाउँ रहेछ। टोपी, तिम्रो टोपी यहाँ
ए सिम कार्ड के अरे, सिम कार्ड
सस्तो सस्तो। किन्ने किन्ने
यिनीहरूसँग किन्ने होला नि होइन?
यिनीहरूसँगै नि।
यिनीहरूले जो त्यो रजिस्टर गरेर ल्याइदिन्छ।
300 भात पर्छ अरे। ल्याउन हरायो भने सजिलो हुन्छ नि त।
Okay, welcome come here.
यहाँ हामी चाहिँ बायोक स्विट होटलमा चाहिँ बास बस्न लागिरहेछौँ। यो हाम्रो समूह, हामी 10 जना छौँ। भोलि 5 जना आउनुहुन्छ र हाम्रो समूह चाहिँ 15 जनाको हुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, हामी चाहिँ बायोक स्विट होटलमा।
छैन नेक्स्ट
के यहाँ होटल छैन भनेको?
खै त अब ल्याइदिन्छ होला उनीहरूले।
ल यो दर्शकवृन्द, यहाँ चाहिँ जेब्रा क्रस गर्दामा अलिक फरक खालको बिपिङ आउँदो रहेछ। यो टुक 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 गर्दो रहेछ। हङकङमा चाहिँ टिङ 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 गर्ने होइन। अनि यो चाहिँ आज चाहिँ हामी क्रुजमा गएर डिनर गर्ने योजना छ। त्यो सँगसँगै आज चाहिँ नि अस्ताएको घाम हेर्ने के छ, अस्ताएको घाम हेर्न जाँदैछौँ होइन।
यस, आज फर्स्ट दिन बैंककको पहिलो सो अस्ताएको घाम हेर्नु जाँदैछौँ आज हामी, प्लस क्रुजमा डिनर अनलिमिटेड।
डिनर चाहिँ अनलिमिट छ अरे क्या, 4 थाल खाए पनि हुने क्या।
आज बिहान मैले भेज नपाएर खाएको छुइनँ, खाली पेटै छु। अब त्यहाँ चाहिँ दह्रो दिने विचार छ आज चाहिँ
अब भेज चाहिँ 4 थाल जाने भयो होइन।
चार थाल।
ल ठिक छ एकदम। हामी चाहिँ अहिले बैंककमा छौँ। हाम्रो साथीहरू, हाम्रो उहाँ चाहिँ टुर गाइड नमस्ते भन्दै हुनुहुन्छ। सवाली खाप भनेको चाहिँ नमस्ते भनेको हो। अनि आदि साथीहरू यता हुनुहुन्छ। यहाँ चाहिँ यो बैंककको मेन सिटीमै हामी डुलिरहेको अवस्था हो। एकदम गर्मी रहेछ होइन। गर्मी छ। सर के हो गर्मीले टाउको दुखे भन्नुहुन्छ?
हजुर, अलिअलि यहाँ मौसम चेन्ज भएर पनि होला।
ठिकै छ। अब त्यसलाई चाहिँ नि व्यवस्था गरेर घुम्नतिर चाहिँ रिल्याक्स गर्नु पर्यो नि होइन।
सबै कुरोलाई बिर्सेर आज चाहिँ रमाइलो गर्नतिर लागौँ होइन।
तर अब दुखाइले फेरि त्यो पनि डिस्टर्ब गर्ने हो कि होइन। हाम्रो सानो फुच्चे भाइ, what do you think Bangkok?
hello भन न। Do you like Bangkok?
Good or bad?
Good भन न।
What do you think?
So
भन न।
Very good भन
everybody and far go.
Yeah? बिचरा गर्मीले बोल्न सकिरहेको छैन।
निन्द्रा चाहिँ पुगेको छैन।
सुतेर सुत्दा सुत्दा फेरि उठाएर
यहाँ चाहिँ हामी अब यो क्रुजमा जाँदैछौँ।
Don't give any teaching to family. He not so good. Huh? Don't give any. He must be take care very well.
बर्खा लागेकोले निकै गर्मी भइरहेको अवस्था हो। यहाँ कतिपय भ्लगिङमा व्यस्त पनि देखिनुहुन्छ।
गर्नु पर्यो अब जिन्दगीमा यो एकचोटि मात्रै होला,
थाईलेन्डको यात्रा होइन।
घरिघरि आउनु हुँदैन।
ल है, कैद राम्रो गरौँ है, थाईलेन्ड फेरि पनि आउनुपर्छ होइन।
अवश्य अवश्य।
यहाँ विभिन्न दृश्यहरू हामी हेर्दै अगाडि बढिरहेका छौँ।
पटया जानुपर्छ, पटया।
हामी पत्ताया चाहिँ पर्सि मात्रै जान्छौँ। आज र भोलि चाहिँ हामी ब्याङ्ककमै रमाउनेछौँ। भोलि चाहिँ हाम्रो टाइट स्केड्युल छ। क्रोकोडाइल पार्क अनि के अरे इलिफेन्ट अनि टाइगरदेखि लिएर फ्लोटिङ मार्केट, त्यो के अरे समुद्रमा त्यो मसिनो बोटमा चाहिँ मार्केटिङ हुन्छ, त्यहाँनिर जानेछौँ।
टाइगर एम के अरे, अनि रेल स्टेसन नि जानुपर्छ।
रेलवे स्टेसन पनि सायद भियतनामको जस्तै भनौँ न होइन।
वाउ,
ल है, यहाँ चाहिँ यस्तो दामी आँप, यो ल हेर्नुहोस् है आँप। यहाँ चाहिँ सपिङ सेन्टर छ, यहाँ स्ट्रिट फुडहरू छ। यहाँ अगाडि हामी रमाइरहेको अवस्था हो अहिले। ल हेर्नुहोस्, गर्मी छ, के गर्ने अब, थाईलेन्ड डुल्न आएछ। थाईलेन्ड त्यसै पनि गर्मी ठाउँ हो हेर्नुहोस् होइन। अब त्यो भएकोले अझ गर्मी ठाउँमा आयो। ए अब थाईलेन्डमा कोकोनट त नरिवल त कति कति हेर्नुहोस् होइन। ए आँपहरू यता ल हेर्नुहोस्,
भयो, कस्तो लागिरहेछ लु भनौँ न
एकदम राम्रो लागिरहेछ। एकदम सिम्पल ड्रेसमा पनि यहाँ डुल्न सकिने रहेछ। यी यति नै हो एकसरो लुगामा।
एक सारा लुगामा होइन,
हामी चाहिँ अहिले क्रुज गइरहेछौँ। आज चाहिँ क्रुजमा डिनर बफेट क्या, एकदम 3 थाल खाए पनि केही नहुने, अनि बियर पनि फ्री छ क्या त्यो माथि। अब बियर पनि खाने, बियर अब हेरौँ के अरे फ्रीमा पाउँदा मान्छेलाई अलकत्रै खान्छ भन्छ, हेरौँ।
बियर खाने हो त आज।
ल हेर्नुहोस् है,
फोटो त नखिच्नु।
फोटो खिच्ने नि। ब्याङ्ककको डे वानमा हामी चाहिँ आज छौँ र एयरपोर्टबाट आएर हामीले चाहिँ होटल इन भयौँ र अहिले 3:30 बजे चाहिँ यो ब्याङ्ककको मुटु भनिने क्षेत्रमा आएछौँ। यो क्रुजमा चाहिँ यो देखिरहनु भएको छ, यो दृश्य कैद गरिरहेको छु। यो क्रुजमा चाहिँ डिनरको व्यवस्था हुन्छ। यो डिनर चाहिँ बुफेट सिस्टमको हुने भएकोले उनीहरूले चाहिँ सनसेट भएको बेला चाहिँ उनीहरूले चाहिँ यहाँनिर डिनरको व्यवस्था गरेको हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूले यहाँ यो दृश्य देख्नुहुन्छ। यो दृश्यमा तपाईँले बैंकक चाहिँ अहिले गर्मी पनि रहेछ। यहाँ अर्को ठुलो घर छ, यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि छ। यहाँ अगाडि यहाँ देखिरहनु भएको छ। हामी ब्याङ्ककको पहिलो दिन दौडिरहेको छौँ। यहाँ बिहान 10 बजे आइपुगेका छौँ। आज चाहिँ अप्रिल सन् 2025 अप्रिल चाहिँ 17 तारिक बैंकक घुम्ने हामीले अवसर जुराएछौँ। यहाँ हामीले 4 डे 5 डे 4 नाइटको हाम्रो प्याकेज टुर हो। हामी चाहिँ 10 जनाको समूहमा छौँ र हामी चाहिँ ब्याङ्ककको अन्य ठाउँको चाहिँ दृश्य पनि म तपाईँहरूलाई समेटेर देखाउने नै छु। हेर्नुहोस्, गर्मी निकै चढिरहेको अवस्था छ।
धेरै त नै न।
ल हेर्नुहोस्, यहाँ नेपाली बहिनीहरूको दोकानमा हामी लुगा किन्न आएछौँ। यहाँ बहिनीहरूले यहाँ राख्नु भएको रहेछ राम्रो राम्रो लुगा,
हाम्रोतिर पनि कति साह्रै लाउने लाउँछ। घिमिरेहरू छ हाम्रोतिर, हामी लिम्बूहरू, राईहरू।
एकदम राम्रो राम्रो लुगा रहेछ।
हाम्रोतिर पनि छन् लिम्बू लाट। हाम्रो कान्छी आमा
अनि
पहिलो नेपाली देख्यो ठाउँमा सर, हेर्नुहोस् त।
ल हजुर, के
ए बर्माको नेपाली बहिनीहरू।
हो रहेछ बहिनीहरू। कति वर्ष हो बहिनी यहाँ ऊ दोकान गर्नुभयो?
हामी त बल्ल 2 वर्ष हुँदैछ।
2 वर्ष। पहिला अरू नै गर्नुहुन्थ्यो?
बहिनी मेरो
बल्ल फर्स्ट टाइम आएको हामी।
ए,
होइन थाइल्यान्ड लेखेको छ न।
थाइल्यान्ड बिचको
यहाँ चाहिँ हाम्रो नेपाली बहिनीहरूले 2 वर्ष अगाडिदेखि खोल्नु भएको रहेछ। राम्रो राम्रो लुगा रहेछ है। नेपाली दिदीबहिनीहरूकोमा किन्ने होइन त, राम्रो देख्छु म पनि। कति अरे त बहिनीहरूलाई सोधिहाल्नु।
थाहा छैन यो चाहिँ
बहिनी यो कति हो? राम्रो लाग्यो?
कति हो यसको?
यो चाहिँ अलिक शीतल खाले छ हेर्नु, यो चाहिँ
अलिक बाक्लो बाक्लो होइन अरे।
यो चाहिँ कोट छ, यो चाहिँ पातलो शीतल खाले।
लिने भए लिनु नि, बहिनीले मिलाइदिइहाल्नुहुन्छ नि। के छ मन पर्यो?
खै हेर्नुपर्छ, अरू अरू नि हेर्नुपर्छ।
यो सर्टहरू दामी रहेछ यहाँनिर। ल हेर्नुहोस्, हामी
सर्ट चाहिँ किन्नु न आफू बरु,
ए बाक्लो मात्र रहेछ यो त।
छैन पातलो छ यो, तर यो त
चाहिँ मन पर्दैन मलाई, म चाहिँ अलिक सादा मन पराउने मान्छे। ल हेर्नुहोस् दिदी बहिनीहरूकोमा यसो। ल है सर, किनिहाल्नुभयो?
ल सर, मैले यो थाइल्यान्डको चिनो नेपाली बहिनीहरू रहेछ।
ओहो, दामी दामी किन्नु भएछ हौ। कति रहेछ प्राइस?
दाजु 250 अरे, दाजुले पनि किन्नु,
यो मैले 250मा किनेको।
250?
एउटा एउटा लिएर जानु।
ल ल,
किन्नु न आफू पनि किन्नु न एउटा यस्तो एउटा किन्नु त।
अन्त
अब हेरौँ।
मैले पनि किन्नु भनेको यस्तो पातोवटा खै खै।
यो कलर दिनु नि त,
ल है, थाइल्यान्डमा दिदी बहिनीहरूकोमा यसो बोनी गरिदिनु है बहिनी।
हजुर।
बोनी गरिदिनु पर्यो।
ए शीतल छ, कस्तो शीतल छ। नाबो यस्तो गरमको जग्गा लामो किन लाउनु छ? पातलो त यस्तो खाले मात्रै।
हामी सबै युट्युबर भइदिन्छ।
हाल्ने हो नि अब, फोटो खिच्दै हाल्ने हो नि त सर, फोटो खिच्ने हो, हाल्ने हो।
फोटो लाउने यतिको त हामीलाई। हो नि, साह्रै खुसी लाग्यो लाइफमा धेरै वर्षपछि
सर
हजुर।
भेट्नु हो।
किनौँ अब।
अब किन्ने यहाँ म यसो सबैतिर हेर्छु अनि चोइस गरेपछि है।
बहिनीको नाम चाहिँ के हो? लीला,
होइन यो त अलिक ठुलो भयो नि त।
दिया दिया।
लीला पौडेल।
यो सबै फ्री साइज हो।
हजुर
अन्त मैले सानो साइज
बर्माबाट
निकै हुन्छ नि
नेपाली बहिनी।
लगायो भने
ल है, हाम्रो थाइल्यान्डमा बहिनी चाहिँ बिजनेसम्यान हुनुभएको छ होइन, खुसी लागिरहेछ होइन।
नेपालीको एउटा बस्ती नै छ बहिनी।
नेपालीको बस्ती त छैन त। तपाईँहरू मलहरू जानु नेपालीहरूलाई भेट्नुहुन्छ तपाईँहरू।
कहाँनिर?
अब तपाईँहरू जानुभयो मलहरू?
गएको छैन, हामी त बल्ल भिजिट सुरु गर्दैछौँ आजबाट।
भर्खर आज पतुनाम प्लेटिनामतिर एमबिके
त्यतातिर यस्तो दोकान पनि छ, सबै छ।
सबै
ए
हामी बसेको यहाँ हो भने के भन्छ
होटल।
नेपाल खाने नि त खाना कि।
ए अँ
हामी अब क्रुजमा जाने अनि डिनर उतै गर्ने अनि सनसेट हेर्ने भनेर नि। आफू पनि गएको छ होला नि क्रुजमा?
गएको छैन नि।
एहे, जानु पर्यो नि त, झन् यहाँको मान्छे होइन।
अँ अब एक दिन होला नि।
आज अहिले त यहाँ ह्याप्पी न्यु इयर चल्दैछ अरे नि त हो।
ए आज ह्याप्पी न्यु इयर हो बहिनी?
ह्याप्पी न्यु इयर होइन नि, होली होली
अनि होली हो,
ए होली।
पानीको। हजुर
अनि यिनीहरू त सबै जान्छ अरे नि त गाउँतिर हो।
कहाँ बहिनी चाहिँ पौडेल अरे?
अँ त्यो पनि हो।
साह्रो खुसी लाग्यो नेपाली
हाम्रो नयाँ साल त गयो के अरे वैशाख भ्याइयो।
होइन, यहाँको पनि चल्दैछ अरे नि त
अब यो
हामी हङकङको नेपाली हो।
नयाँ न्यु इयर भन्दै थियो अघि हाम्रो टुर गाइडले।
हङकङको नेपाली हो बहिनीहरू, बर्माको नेपाली।
यिनीहरूको पनि न्यु इयर अरे, अनि सबै गाउँमा गएको छ भन्दै थियो क्या अघि।
यो बेला चाहिँ अब सबको छुट्टी 15 दिन 20 दिनको छुट्टी हुन्छ लामो।
त्यत्रो लामो? ए दसैँ नै रहेछ नि त उनीहरूको नि।
अब हामीलाई दिवालीमा एकादशीसम्म लागे जस्तो यिनीहरूलाई पनि त्यही।
खै कता कता भयो बहिनी?
ल हामी केही दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरूले खोल्नुभएको दोकानमा एउटा एउटा चिज किनिदिएर चाहिँ प्रोत्साहन पनि गरौँ न। प्रोत्साहन यता पनि हो। ए लु, राम्रो पाइहाल्नु भएछ नि।
कता? कहाँ
ए बर्मिजहरू हो?
ल है सर, एकदम गर्मी यहाँ बहिनीहरू देखेर क्या एकदम हामीलाई चाहिँ प्रोत्साहन लाग्यो क्या, नेपाली दिदी बहिनीहरूले।
कस्तो लाग्दैछ हजुरलाई?
नेपाली हो।
नेपाली बोल्न आउँछ नि होइन तपाईँलाई?
आउँछ।
ए बा बिर्सिनु भयो कि थाइल्यान्ड बसेर भनेर नि।
यता नेपाली सब छ कि छैन बहिनी?
थाइल्यान्ड बोल्न आउँदैन।
बहिनी यता नेपाली सब छ कि छैन?
ए थाइल्यान्ड आउँदैन?
यता पनि छ हजुर। जाउँ जाउँ ल साथी, एक्सप्लोर गरौँ
कता?
अलमोस्ट
सबै।
अलमोस्ट नेपाली हो।
ल आउनुहोस् शङ्कर।
ल ल ल ल ल ल। यता चाहिँ प्राय यो होइन, सँगै जाउँ फेरि हराइन्छ साथीहरू। साथीहरू कहाँ छ होइन?
यहाँ चाहिँ अहिले बर्मादेखि आउनुभएको नेपाली प्राय खै यहाँ हेरौँ न, यहाँ हेर त 50 छन्।
हामीलाई त फुकेट कहाँ लान्छ, लाँदैन नि त्यसले।
खै यहाँ अब छ रहेछ त भयो। गर्न त कति हो?
कति दिएको?
1000।
400, 500।
ल नातिनीहरूलाई सपिङ भयो।
आफूलाई
अब यहाँ हाम्रो भाइसँग पनि यहाँ रमाइलो गफगाफ भयो।
ल ल
भाइ अब पछि भेट्नुपर्छ है, हामी त यसो डुल्न आएको होइन।
भाइ, यिनीहरू सबै थाई प्रोडक्ट हो?
हजुर, यो त थाइल्यान्ड हो, ओरिजिनल।
ए हो, सबै थाई है। यो यिनीहरू सबै थाइल्यान्ड हो।
हो, यिनीहरू सबै यहीँको मै।
ए त्यही त नि, किन उता हङकङमा पनि टन्नै छ कि।
हजुर, यिनीहरू चाहिँ यहीँको, त्यस्तो हात्तीहरू पारेको उनीहरू चाहिँ यहीँको हो,
ए
ए
हेरौँ हेरौँ न उसो भने हामीले किनौँ न।
अरू चाहिँ यहीँको। हेर त्यो दाइ पनि नेपाली दाइ हो,
खै किन्ने भए हेर म त।
नेपाली हो।
नेपाली दाइको हेर।
ल ल ल खै त राम्रो छैन, अघिको जस्तो राम्रो भए त हुन्थ्यो।
छैन छैन,
यसमा हेर त, यिनीहरूमा यसमा।
त्यसमा छैन, यस्तो नभए भाइहरूकोदेखि लान्थ्यो नि।
नेपाली भाइ मलाई त घाटै घाटा छ आज, बिहानै घाटा भयो सुरु $500।
ल है दर्शकवृन्द, आज हामी थाइल्यान्ड आएको पहिलो दिन थाईलेन्डको नाइट मार्केटमा हामी घुम्न लागिरहेको छौँ।
अघि हामी यताबाट आएको
यहाँ चाहिँ नाइट मार्केटमा विभिन्न खाले पोसाकहरू पाइने रहेछ।
यता हो हाम्रो हिँडेको।
यहाँ ट्याक्सी आउन लाग्यो, यहाँ बाटो दिउँ।
हेलो।
यहाँनिर ट्याक्सी हो, यो ट्याक्सीको कलर यो प्रकारको हुँदो रहेछ यहाँ चाहिँ। अब साधारण केही सपिङ गरेर हामी अगाडि लाग्नेछौँ। खै अरू साथीहरू कहाँ लाग्नुभयो?
कता कता
भाइहरू यहाँ छ। तपाईँहरू त्यही ब्रस मात्रै किनेर जाने हो भाइ?
ब्रस यता उता घुम्ने हो।
ए ल, त्यसो भने अहिले भरे जाउँ न।
ल ल
ल भोलि भेटौँ।
ल, ए नाइट मार्केटको घुमघाम खुब रमाइलो छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ बैंकक हो, थाईलेन्डको बैंकक, थाईलेन्डको मुटु होइन। यहाँ यस्तो राम्रो रहेछ कि लुगा किन्ने हो कि जुत्ता किन्ने हो कि, यहाँ हेर्नुहोस् खुब राम्रो राम्रो पाइने छ। ल हेर्दै जुत्ता चप्पल हेरौँ।
ल है, जुत्ता चप्पल लुगा सबै हेरौँ है साथीहरू।
ल है साथी,
ल
यस्तो लुगाहरू किन्दा हुन्छ नि, शीतल शीतल लाउने।
म त अघि थाइल्यान्ड लेखेको किनेँ।
तर त्यो अलिक बाक्लो लाग्यो भाइ है, बाक्लो क्या,
हजुर
ल है दर्शकवृन्द, हामी थाइल्यान्डको नाइट मार्केटमा यसरी डुलिरहेको छौँ।
अलि बाटो
कस्तो राम्रो राम्रो लुगाहरू किन्नु पर्ला है अब यहाँनिर, शीतल शीतल लुगा।
शीतल शीतल।
हजुर,
ल थाईलेन्डको नाइट मार्केट।
धेरै नेपालीहरू भेटिँदो रहेछ है यहाँनिर।
ल है, हाम्रो नेत्र सर पनि ब्लगर भएर यहाँ हाम्रो भाइको चाहिँ भिडियो खिचिदिनु हो, संसारभरि भाइरल बनाउनु पर्छ है भाइलाई। भाइको नाम चाहिँ के हो?
मेरो नाम पुट्टे, पुट्टे गुरुङ।
पुट्टे? पुट्टे गुरुङ? अरे के हो अनि त्यो त फरक नाम भयो नि त।
बर्मन नाम मात्रै छ
बर्मा नाम? त्यो बर्मा नाम पुट्टे भने चाहिँ के हो?
होइन, येले
सेले अँ
जेले YELIN AUNG जेले।
अनि नेपाली नाम चाहिँ पुट्टे?
होइन, नेपाली नाम जान्दिनँ म।
नेपाली नाम छैन।
ल
ल अब भाइसँग चाहिँ एकदम रमाइलो भइरहेछ।
ल त दाजु,
हाम्रो भाइले चाहिँ यहाँनिर दोकान गर्नुहुँदो रहेछ होइन।
यहाँ पनि अरू छ नेपाली पसलहरू भाइ, नेपाली भाइहरू छ।
हामी यहाँ लुगा किन्न आएको थियौँ।
यहाँ सब यहाँ सब बिक्री गर्ने नेपाली नै सबै।
ए यहाँ सबै नेपाली।
यो दोकान र यो दोकान होइन, अनि अरू सबै।
अँ ए अनि यहाँ कस्टमरहरू प्राय अब अङ्ग्रेजी बोल्ने आउँछ, आफूलाई अङ्ग्रेजी आउँछ नि होइन? अङ्ग्रेजी उता कति पढेर आएको होला नि? ब्याचलर के गरेको?
10
10। अनि इङ्ग्लिस त राम्रै होला नि त।
अलिअलि
भाइको इङ्ग्लिस पनि राम्रो छ। यहाँ अब विदेशी कस्टमर पनि आउँछन् होइन, त्यो भएकोले अब भाइको चाहिँ यो दोकानमा नाफै छ नि होइन? यो दोकान ढुक्कै छ, मालिकको हो, अब
ठिकै छ।
यो प्रोडक्ट चाहिँ कहाँको हो?
आफू बेचिदिने होइन।
हजुर, यो प्रडक्ट चाहिँ चाइनाको, तर
यो कहाँबाट बन्छ यो?
ए चाइना।
पनि उतादेखि राम्रै क्वालिटी आउँछ नि।
अँ
थाइल्यान्ड टी सर्ट 100 भन्छ, यो नयाँ 290, तर फरक छ कि क्वालिटी।
जोस भाइले चाहिँ एकदम चाइनाको राम्रै क्वालिटी चाहिँ ल्याउनु हुँदो रहेछ।
चाइनाले पेलेछ, हङकङमा पनि
ल है
होइन, सबै
चाइनै छ।
नेत्र सर।
जग्गामा त्यस्तै हो, सब चाइना सब त्यत्तिकै भित्र लेख्छ, त्यही हो, भित्र लेखिदिन्छ यसो खालि यहाँ राइस मेड इन थाइल्यान्डबाट लेखिदिन्छ सब।
मेड इन थाइल्यान्ड लेखिदिन्छ, तर चाइनामा बनेको होइन माल चाहिँ।
त्यो त यस्तै हो, फेरि प्रडक्ट त त्यही त, अब त्यहीँदेखि आउँछ सबै।
तर नेत्र सर चाहिँ आज बिहानैदेखि ठगीमा परिरहनु भएको छ।
एकदमै। आज
अघि पैसा साट्दा पनि ठगिनु भयो, लुगा किन्दा पनि ठगिनु भयो। यहाँ अलि जोखिम मोल्नु पऱ्यो सर।
मैले त अघि त्यो गाउने त्यो केटीलाई पनि साह्रै राम्रो लाएर 500 बाट दिइ पो हालेँ त, त्यहाँ पुरस्कार दिएको।
500 ओहो रमायो होला नि
अस्ति आएको थियो है हाम्रो,
यसो विचार गरेँ, साह्रै राम्रो गायो, इन्जोय गर्यो।
लु भनेर होइन, पुरस्कार दिनु जान्नु पर्यो नि त।
हजुर, कहाँबाट आएको भनेर सोध्यो, अनि मैले ल राम्रो लाग्यो गीत, जस इन्जोय गरेर आएपछि त अनि जस खाएको मुडमा जोस लागिहाल्यो।
दिइहाल्यो 500।
अस्ति आएको थियो डोना डोना
ओ डोना, अहो
अँ डोना थापा।
त उता
कहाँ बस्यो त्यो डोना?
खोइ बस्नु त कहाँ बस्यो त्यो, खोइ पनि अस्ति
त्यसो केटी लिएर आएको
अनि डोनासँग भेटिएन है?
भेटिएन नि।
भेट्नु पर्थ्यो नि, रमाइलो छ नि त मान्छे।
त्यो हङकङमा आएको थियो, हङकङ आएको थियो।
हेर्छु उसको ब्लग,
उसको भ्लग छ, टिकटक छ।
हेर्छु,
थाइल्यान्डमा टिकटक चल्दैन?
चल्छ।
थाइल्यान्डमा त गोरेनी लिएर आएको थियो। अहिले चाहिँ अस्ति हङकङ भर्खर आएर फर्केको छ।
हो गुरुजी,
छेतर
ल भाइसँग एकदम रमाइलो गफ गरियो। थाइल्यान्डको यो बैंकक, यो ठाउँको नाम चाहिँ के हो?
डोना थाहा पायो नि।
यो ठाउँको नाम पतुङ नाम?
पत्तु नाम
दुटोले हामीलाई त केही थाहा छैन है।
ए ब्याङ्ककै हो नि होइन?
ब्याङ्ककको मेन भनौँ न, मेन जग्गा
मेन मुटु होइन, हट।
440।
यो बिच्चा नै भनौँ न, यही देशको बिच्चै जग्गा।
440। ल हौ 440को माल हेरौँ त।
440 नातिनीहरूलाई ल
ल ल ल ल, ओके ओके, नो प्रब्लम। ल।
440।